बारकमोर। जय मसीह। पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। तपाईसँग कुनै योजना छ? तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, राम्रो हो, तर तपाईसँग कुनै योजना छ म यो गर्छु भनेर? तपाईँको कुनै योजना छ? छ भने चाहिँ तपाईँले ती तपाईँका योजनाहरू लेखेर राख्नुहोस् र परमेश्वरको उद्देश्यमा लगेर तपाईँको योजनालाई जोड्नुहोस्। परमेश्वरसँग प्रार्थना गर्न थाल्नुहोस्। तपाईँका योजनाहरू सबै पुरा हुनेछन्। हितोपदेशको किताबमा तपाईँले हेर्नुहोला, बाइबल खोलेर 19 अध्यायको 21 पदमा मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी रहन्छ भनेर लेखेको छ। आफ्ना योजनाहरूलाई लेखेर परमेश्वरसँग प्रार्थना गर्नेहरूको योजना पुरा हुन्छ। जब तपाईँ लेख्न थाल्नुहुन्छ, परमेश्वरले तपाईँको योजनालाई पुरा गर्न सहायता गर्न थाल्नुहुन्छ। लेखेपछि योजना पुरा गर्ने रूपरेखा बन्न थाल्छ, रोड म्याप बन्न थाल्छ, काम बनिन थाल्छ। जसले आफ्नो योजना लेखेर परमेश्वरसँग प्रार्थना गर्दै अघि बढ्न थाल्छ, उसको काम अवश्य पुरा हुन्छ। अझै म भन्छु तपाईँलाई, तपाईँले लेखेर घरको भित्तामा टाँसेर राख्नुहोस् तपाईँका योजनाहरू। जहाँ तपाईँको आँखा बारम्बार पर्दछ त्यहाँ तपाईँले टाँस्नुहोस्। तपाईँलाई चाहिएको सबै कुरा लेखेर भित्तामा टाँस्नुहोस् र परमेश्वरसँग प्रार्थना गर्न थाल्नुहोस्। ती सबै कुरा तपाईँको पुरा हुँदै जानेछन्। तपाईँलाई आश्चर्य लाग्नेछ। जसको योजना हुन्छ उसलाई कसैले रोक्न छेक्न सक्दैन। योजना नभएको मानिसलाई जसले पनि रोक्दछ। हिब्रू 11:40 पदमा लेखिएको छ, परमेश्वरले हाम्रा लागि अझ असल योजना राख्नुभएको थियो ताकि हामीसँग मात्रै तिनीहरू सिद्ध तुल्याइउन् भनेर। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तपाईँ बाघ र बाख्रालाई हेर्नुहोस्। बाटामा बाख्रा चर्दैछन् भने तपाईँ गाडीको हर्न बजाउनुहोस्। हर्न बजाउन साथ बाख्रा चारतिर छरपष्ट भएर भाग्दछन्। तर त्यही बाटोमा तपाईँ एउटा बाघ आउँदैछ भने तपाईँ हर्न बजाउनुहोस् गाडीबाट, बाघ भाग्दैन। बाघ किन भाग्दैन भन्दा बाघको चाहिँ योजना स्पष्ट हुन्छ, तर बाख्राको योजना हुँदैन। योजना बनाएर सिधा हिँड्ने मानिसलाई कसैले रोक्न सक्दैन भन्न खोजेको मैले है। याद गर्नुहोस् है, ट्रेनको लिक सिधा हुन्छ जहिले पनि। ट्रेन आउँदा ट्रेनको ढाट आफै लाग्छ, ट्रेन जहाँ त्यहीँ रोकिँदैन, ट्रेन अगाडि जान्छ जान्छ। जसको योजना हुन्छ बाङ्गो टिङ्गो योजना भएको मान्छे हिँड्दैन। जसको योजना चाहिँ बाङ्गो टिङ्गो हुन्छ, अस्पष्ट हुन्छ, उसले चाहिँ के गर्नुपर्छ? रोकिनुपर्छ। प्रियहरू हो, यस्तो मानिस महान हुन्छ भनेर अहिलेसम्म इतिहास लेखेको छैन कि धेरै पढेको मानिस महान हुन्छ बन्छ, कालो मानिस महान बन्छ, सेतो मानिस सफल हुन्छ, 7 फुट अग्लो मानिस धर्मी हुन्छ, 3 फुट होचो मानिस पापी बन्छ, दुब्लो मानिस रोगी बन्छ, बलियो मानिस स्वस्थ बन्छ भनेर संसारको कुनै किताबमा इतिहासमा अहिलेसम्म कसैले पनि लेखेको मैले भेटेको छैन। र म भन्छु, जसको हृदयमा परमेश्वरको विश्वास छ, परमेश्वरको वचनप्रतिको विश्वास छ, जसको योजना स्पष्ट छ, त्यही मानिस महान बन्छ। तपाईँको योजना चाहिँ के छ? योजना छ भनेदेखि तपाईँ लेख्नुहोस्। हितोपदेश 16:1 पदमा लेखेको छ, हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाफ भन्ने चाहिँ परमप्रभुबाट नै आउँछ। योजना बनाएर परमेश्वरसँग प्रार्थना गर्दै अघि बढ्नुहोस्। परमेश्वरले तपाईँको सबै योजनाहरू पुरा गरिदिनुहुनेछ। तपाईँ परमेश्वरमा एउटा आशिषित मानिस बन्नुहुनेछ। परमप्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह। बारकमोर।